लगभग 5-6 जना जस्तो चाहिँ घाइते भएछ है, घाइते भएको छ है। र खल्ती, मेन कुरा खल्ती है, खल्ती भनेको चिज चाहिँ सबैभन्दा बेकारको चिज एप हो यो। अब मेरो भएको एउटा नागरिकता छ, अब मसँग पासपोर्ट त छैन, पासपोर्ट छैन र लाइसेन्स पनि छैन हैन। अब पासपोर्ट पनि छैन, लाइसेन्स पनि छैन। अब भनेपछि अब मैले दिनुपर्ने के? अब जस्तो अब मेरो 9-10 वर्ष अगाडि बनाएको नागरिकता तपाईँको कस्तो हुन्छ? अब कहिले फोटो मिलेन भन्छ हैन, तपाईँको कहिले फोटो मिलेन भन्छ, कहिले तपाईँको अगाडि पछाडिपट्टिको क्लियर आएन भन्छ, अनि कहिले चाहिँ तपाईँको सिग्नेचर मिलेन भन्छ। अब सिग्नेचर कस्तो मिलेन भन्छ? अब त्यही नागरिकताले सबै काम बन्ने, अनि तपाईँको अनि खल्ती एप चाहिँ त्यही नागरिकताले भेरिफिकेसन नहुने, यस्तो पनि हुन्छ। हेर्नुहोस् न गाइस, आज चाहिँ के भइदियो भने उद्घाटन खेलमा लगभग 5-6 जना जस्तो चाहिँ घाइते भएछ है, घाइते भएको छ है। किनभने अब टिकट त सबैको हातमा छ, टिकट त अब सबैको हातमा थियो पनि छ पनि। र के भइदियो भने तपाईँको अब भित्र छिर्नु पाएन, टिकट हुँदा पनि भित्र छिर्नु पाएन। त्यसैले अब टिकट हुने त अब जसरी पनि अब उनीहरू त छिर्नुपर्ने हो, तर छिर्नु दिएन प्रहरीले। र त्यहाँ चाहिँ के भयो भने अब विरोध गर्यो उहाँहरूले, विरोध गर्यो। विरोध गर्दाखेरि चाहिँ विरोध गर्दा गर्दै चाहिँ उहाँ त्यहाँ चाहिँ झडप हुनु पर्यो, प्रहरीले लाठीचार्ज गरियो। त्यसैले लाठीचार्ज गर्दाखेरि चाहिँ तपाईँको 5-6 जना जस्तो चाहिँ घाइते भयो है। दुःखद घटना चाहिँ यो यसमा छ। अब क्यानले पनि अब के गरेको हो यो, अब क्यानलाई त के भन्नु, क्यानलाई त अब भन्दै एउटा साध्यै पनि छैन। र खल्ती, मेन कुरा खल्ती है, खल्ती भनेको चिज चाहिँ सबैभन्दा बेकारको चिज एप हो यो। मैले पनि तपाईँको 5-6 दिन भइसक्यो खल्तीमा होइन। अब मेरो भएको एउटा नागरिकता छ, अब मसँग पासपोर्ट त छैन, पासपोर्ट छैन र लाइसेन्स पनि छैन होइन। अब पासपोर्ट पनि छैन, लाइसेन्स पनि छैन। अब भनेपछि अब मैले दिनुपर्ने के? अब जस्तो अब मेरो 9-10 वर्ष अगाडि बनाएको नागरिकता तपाईँको कस्तो हुन्छ? नेपालमा अब थोरै डिजिटल छ होइन, डिजिटल सिस्टम त छैन र त्यही कागजको प्रतिलिपि त हो। अब तपाईँको त्यस्तो बनाएको। अब कहिले फोटो मिलेन भन्छ होइन, तपाईँको कहिले फोटो मिलेन भन्छ, कहिले तपाईँको अगाडि पछाडिपट्टिको क्लियर आएन भन्छ, अनि कहिले चाहिँ तपाईँको सिग्नेचर मिलेन भन्छ। अब सिग्नेचर कस्तो मिलेन भन्छ? अब त्यही नागरिकताले सबै काम बन्ने, अनि तपाईँको अनि खल्ती एप चाहिँ त्यही नागरिकताले भेरिफिकेसन नहुने, यस्तो पनि हुन्छ। दुःखद चाहिँ यसमा छ है, किनभने यस्तो मैले यति साह्रो घटिया र यति साह्रो चुतिया खालको एप चाहिँ मैले अहिलेसम्म चलाएको पनि थिइनँ, देखेको पनि थिइनँ। तपाईँको आइएमई पे मैले धेरै जस्तो आइएमई पे चलाउँछु। आइएमई पे चाहिँ एकदम बेस्ट है, एकदम बेस्ट छ। अनि ई सेवा पनि मलाई अब प्रायः जसो सबैलाई ठिक लाग्छ होला, तर मलाई चाहिँ त्यति ठिक लाग्दैन है त। यस्तै थियो, अब के गर्नु त अनि, अब यस्तै भइदियो। र मेन कुरा चाहिँ तपाईँको अब हेर्नु न, हिजो 6-6 जनाले ज्यान धरापमा पारियो, 6-6 जनाको ज्यानलाई चाहिँ जे होस् अब भनौँ न, अब खेल हेर्नु गएको अब दशा लाग्यो, अब यस्तो हुन्छ। हुन त अब जहाँसम्म लाग्छ यहाँहरूलाई अब के कस्तो लाग्छ अब होइन, अब आफ्नो ज्यानभन्दा ठुलो चाहिँ अब खेल होइन होइन। त्यही भएर चाहिँ अब त्यति मरिहत्ते चाहिँ नगरौँ, सकेसम्म आफू बाँचेर र राम्रो तरिकाले हेरौँ। अब त्यस्तो झडप हुने ताले झडप हुने सिर्जनाहरू काम चाहिँ नगरौँ, किनभने अब क्यानले पनि बिचरा कहाँ कहाँ चाहिँ हेरोस्, कहाँ कहाँ चाहिँ के गरोस्। अब क्यानको त खासै दोष छैन, यहाँ चाहिँ दोष भनेको यहाँ खल्तीको हो, मेन कुरो चाहिँ त्यही हो गाइस। अब यहाँ र यो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। अब आगामी भिडियोहरू पनि म यस्तै यस्तै भिडियोहरू बनाएर ल्याउने छु र आशा छ यहाँहरूले यो भिडियोलाई पनि हेरेर साथ दिनुहुनेछ है त।